धेरैवटा पक्षहरूमध्ये हेर्दाखेरि स्कुल अट्र्याक्टिभ भएन भनेर पनि सरकारी स्कुल जाने चलन छैन भन्ने कुराको त्यहाँनिरको वातावरणको सरसफाइ, त्यहाँनिरको टोइलेटको वातावरण होइन, अनि ती भनेको इन्फ्रास्ट्रक्चरल कुरा भए। प्लस के छ भन्दाखेरि शिक्षकहरूले विद्यार्थीलाई किताब मात्रै पढाउने भन्दा पनि साँच्चीकै ज्ञान दिने चलन चाहिँ हाम्रोमा छैन। हामीले विद्यार्थीलाई होमवर्क मात्रै दिएर, असाइनमेन्ट मात्रै गराएर मात्रै भन्दा पनि त्यो इन्टरेक्टिभ एउटा प्रोसेस हुनुपर्छ। हामीले भन्छौँ नि, हामीले विद्यार्थीले बुझ्दै बुझेन कुरा भनेर, कहिलेकाहीँ चाहिँ त्यो शिक्षकले पनि बुझाउन नसकेको हुनसक्छ। त्यसको लागि हाम्रो शिक्षकहरूलाई चाहिँ उत्कृष्ट विद्यानीति कहाँ छ त्यहाँको ट्रेनिङ दिने र त्यो ट्रेनिङ एकचोटि मात्रै दिएर रोक्ने पनि होइन, त्यो 6-6 महिनामा दिन सकिन्छ कि एक एक वर्षमा दिन सकिन्छ कि, किनभने हरेक जेनेरेसन पार गर्दै गर्दाखेरि त्यो सिलेबस एउटै हुन्छ, त्यो सिलेबसमा पनि चेन्जेस ल्याउनुपर्छ र पढाउने तरिका पनि फरक हुनसक्छ होइन। त्यो कुराको लागि चाहिँ ट्रेन गर्नुपर्छ। प्लस हप्ताको एक दिन चाहिँ हाम्रो सिलेबसभन्दा बाहिरका स्किल ट्रेनिङ पनि गराउने हाम्रो चाहिँ योजना छ। त्यो स्किल ट्रेनिङ भयो भने चाहिँ तपाईँको डिग्रीको आधारमा तपाईँले जब पाउनु भएन, तपाईँले 1 वर्ष 2 वर्ष इन्टरभ्यू दिँदै गर्दाखेरि पाउनु भएन भने तपाईँको स्किलको आधारमा केही आय आर्जन गर्ने एउटा मौका होस् र मान्छेहरूसँग सधैँ एउटा सेकेन्ड अप्सन अथवा थर्ड अप्सन होस् भन्ने नीतिमा चाहिँ हाम्रो शिक्षा नीतिलाई त्यसरी चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।